जीवनको रोटी, जीवनको रोटी।
प्रिय श्रोताहरू, आज हामी त्यस्तो संसारमा रहेका छौँ जुन अन्धकार, पाप, दुष्ट अनि भ्रष्टताले भरिएको छ। संसारमा शान्ति, आनन्द छैन। यस्तो परिस्थितिमा हामीलाई जीवनको सच्चा शान्ति, सच्चा मार्ग देखाउन, नैतिकवान जीवन जिउन, आत्मा शान्तिको जीवन, आदर्श जीवन जिउन मार्गदर्शन गर्नको लागि परमेश्वर र परमेश्वरको वचन धर्मशास्त्रको ठूलो हात हुन्छ। यही विचारलाई मनमा लिएर आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट सन्देश सुन्नेछौँ। सन्देश सुन्नभन्दा पहिले आउनुहोस् हामी एउटा मिठो भजन गीत सुनौ।
येशूलाई मैले देखिन, त्यसैले ख्रीष्ट येशूलाई मैले देखिन। कति गीत लेखे मैले। कति कमजोर दृष्टि मेरो छिचोल्न नसक्ने कुहिरोलाई, कति कमजोर दृष्टि मेरो छिचोल्न नसक्ने कुहिरोलाई, यति कमजोर शक्ति कि थाम्न नसक्ने पहिरोलाई, कति गीत लेखे मैले। संसारसँग नजिक हुन खोज्दा ख्रीष्टदेखि म टाढा भागेछु। संसारसँग नजिक हुन खोज्दा ख्रीष्टदेखि म टाढा भागेछु। अज्ञानता भनौँ या अभिमान मेरो सीमा नाघेछु। कति गीत लेखे मैले। म दुखेको साह्रै दुखेको, तर ख्रीष्ट दुखेको मैले लेखे।
प्रिय श्रोता मित्र, आज पनि तपाई सबैलाई मेरो दुई हात जोडी जय मसीह अनि नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु यो तपाईँको आफ्नै कार्यक्रममा। भन्नुहोस्, हालखबर कस्तो छ? परिवारहरू कस्तो हुनुहुन्छ? सायद सबै ठिकठाकै होला, म कामना गर्छु अनि प्रार्थना पनि गर्छु तपाईँहरूको लागि, तपाईँहरूको परिवारको लागि, तपाईँहरूको पढाइको लागि। म तपाईँलाई भनौँ, जतिजनाले प्रार्थनाको विषय मलाई पठाउनु भएको छ, म तपाईँहरूको लागि एक एक नाम नाम गरेर प्रार्थना गर्छु। अनि म तपाईँलाई भनौँ, म प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्छु र प्रभु येशू ख्रीष्टले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। आउने दिनमा पनि यसरी नै हामी बीचको आत्मीय सङ्गति बनिरहोस्। चिठी पत्रहरू कहिलेकाहीँ लेख्दै गर्नुहोस् अनि यसरी हामी बीचको आत्मीय सङ्गति बनिरहोस्। तपाईँका सुझावहरूको लागि पनि हामी धेरै नै आशा गर्नेछौँ, किनकि तपाईँको सुझावको हामीलाई धेरै आवश्यक पर्छ, जुनले हामीलाई अगाडि बढ्नमा अनि यो कार्यक्रमलाई अझ राम्रो तरिकामा लैजान सहायता गर्नेछ। म आशा गर्दछु आउने दिनमा निश्चय नै आफ्ना सुझावहरू हामीलाई दिनुहुनेछ। अनि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कति आशिषित बन्नुभएको छ, अरू कति आशिषित पाइरहेका छन् या उनीहरू आत्मिक रूपमा लाभान्वित भइरहेका छन्, यो कुरा हामी पनि सुन्न पाए अझ धेरै उत्साह हुने थियो। त्यस कारणले गर्दा आफू साथसाथै आफ्ना मित्रहरू, आफ्ना परिवारहरू अनि आफ्नो मण्डलीहरू सबैलाई बताइदिनुहोला। अनि तपाईँलाई थाहा छ, यो बताएर कसैको जीवनमा प्रभुले काम गर्यो भने, कसैको जीवन परिवर्तन भयो भने, कुनै पापीले आफ्नो पाप कुराहरूलाई छोडेर, अधर्म कुरालाई छोडेर येशू प्रभुमा विश्वास गर्यो भने त्यसको इनाम यो कार्यक्रमले मात्र होइन, तपाईँमा पनि जान्छ। याद राख्नुहोस्। त्यसले गर्दाखेरि परमेश्वरको कार्यमा कुनै पनि तरिकामा हात दिएको खण्डमा त्यो बेकार जाने छैन, व्यर्थ जाने छैन। तपाईँहरूले कतिजनाले हामीलाई सानोभन्दा सानो भेटी दिइरहनु भएको छ। तपाईँलाई भनौँ, यो कार्यक्रमले जतिको हृदय परिवर्तन गर्छ, छुन्छ अनि स्वर्गीयको राज्यमा ल्याउँछ, त्यसको इनाम तपाईँहरूले पाउनुहुनेछ। म पटक पटक भन्छु कि यो इनाम तपाईँले पाउनुहुनेछ। त्यसले गर्दाखेरि कहिले पनि तपाईँहरू प्रभुको काममा पछि नपर्नुहोस्, प्रभुको काम गर्नमा उत्साहित हुनुहोस्। हुनसक्छ तपाईँले वचन बोलेर, सुसमाचार बोलेर कसैलाई जित्न नसक्नुहोला, तर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले यस्तो कार्यक्रमको लागि सहायता दिन सक्नुहुन्छ जुन एकैपल्टमा हजारौं लाखौं मानिसहरूले सुन्छ र कतिजनाले विश्वास गर्छ अनि यसको इनाम स्वर्गीयमा तपाईँको लागि छ। प्रभुले तपाईँ सबैलाई यो हृदय दिनुभएको होस्। हुन्छ, अब हामी आजको यो सन्देशतिर लागौँ। आज हामी सन्देशको विषय हुनेछ मुख्य पापीहरूको बिचमा, मुख्य पापीको बिचमा। श्रोता, परमेश्वर चाहिँ नम्रताको चिन्ह हुनुहुन्छ। हामीले उहाँको पाइला पछ्याउनु पर्छ। यसरी पहिलो तिमोथी 1:15 पदमा सन्त पावलले भनेको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। यहाँ सन्त पावल भन्ने मानिस पहिला पापीहरूमा मुख्य थिए भन्नको मतलब पावल एकदमै पापी थिए। तर जब उनले परमेश्वरलाई चिने त्यसपछि उनको जीवन परिवर्तन भयो, बदलियो र उनी परमेश्वरको असल दास भए। हेर्नुहोस् त, कति धेरै आशिष होइन र? पावलद्वारा परमेश्वरले अचम्म अचम्मको काम गर्नुभयो। यसरी नै दोस्रो कोरिन्थी 12:12 पदमा लेखिएको छ, साँचो प्रेरितका लक्षणहरू चाहिँ पूरा धैर्य साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएको थियो। र रोमी 15:18 पदमा हामी पाउँछौँ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिन। प्रेरित 9:11 पदमा लेखिएको छ, परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यशैया 57:15 पदमा लेखिएको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र ठाउँमा छ, जसको नाउँ पवित्र छ, विनम्रको म उच्च र पवित्र ठाउँमा बस्दछु। विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। मेरो प्रिय, तपाईँलाई मेरो जीवनमा भएको एउटा घटना बताउनेछु। जब म कक्षा 10मा पढ्दै थिएँ, म चाहिँ अलिक अरूभन्दा होचो भएकोले क्लासमा अगाडि बस्ने गर्दथेँ र एक दिन सरले पढाइरहनु भएको बेला मैले मुखबाट आवाज निकालेँ र सरले त्यो आवाज सुनेर हामीतिर फर्कनु भयो र रिसाउनु भयो र उहाँले पछाडि बस्ने केटालाई सरले गाली गर्नुभयो। त्यस साथीलाई सरले गाली गर्दा म चुप्प लागेर केही नगरेको जस्तो गरी बसेँ। म पछि त्यस साथीलाई आँखा जुदाउन पनि सकिनँ, तर त्यस साथीले मलाई केही भनेन।
तर मैले अप्ठ्यारो मानेको देखेर उनले मलाई अप्ठ्यारो नमान, किनभने त्यो कुराहरू त मैले बिर्सिसकेको छु भने। त्यो कुरा सुनेर मलाई कस्तो पश्चातापी अनुभव भयो। मैले मनमा अबदेखि कहिले पनि यस्तो गर्दिनँ भनेर अठोट गरेँ। यसरी नै पहिलो यूहन्ना 3:20 पदमा लेखिएको छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै थोक जान्नुहुन्छ। आजभन्दा केही वर्ष अघिको कुरो हो, एकजना महान परमेश्वरको दास इन्दौर भन्ने ठाउँमा प्रचार गर्न जानुभएको रहेछ र त्यस सम्मेलनमा मञ्चमा थुप्रै जवानहरू स्तुति प्रशंसा गीत गाइरहेका थिए। त्यस गायक झुन्डलाई, कोयर झुन्डलाई कार्यक्रमपछि पास्टर प्रभुको महान जनले भेट्नु भएछ र ती झुन्ड मध्ये एकजना केटाको हातमा ठूला ठूला चोटको दाग देखेर उहाँले सोद्धा त्यस जवान भाइले बताएछ कि उनी पहिला आतंककारी रहेछ र पुलिसले पक्रेर जेलमा धेरै कठिन पाराले उसलाई पेलेको रहेछ अनि उसलाई यातना दिएको रहेछ अनि त्यो यातना दिएको हातमा शरीरमा अहिलेसम्म पनि दाग रहेछ। त्यस भाइले कारागारमा नै परमेश्वरलाई विश्वास गर्ने मौका पाएछ र उनले नयाँ जीवन पाई परमेश्वरमा अघि बढेको रहेछ। त्यस भाइको शरीरमा भएको चोट जब उनले आफै हेर्दै थिए, उनलाई त्यस चोटहरूले अझ परमेश्वरदेखि नजिक लाँदै थियो, नजिक नजिक ल्याउँदै थियो। मेरो प्रिय श्रोता मित्र, के तपाईँ अनुमान लाउन सक्नुहुन्छ किन परमेश्वरले तपाईँलाई प्रेम गरेको होला त? किनभने उहाँको शरीरमा पनि हाम्रो पापको निम्ति खाएको यातनाको चोटको घाउको दागको कारण जसद्वारा हामी निको भएका छौँ। उहाँको बलिदानको कारण आज हामी स्वतन्त्र भएका छौँ। हाम्रो परमेश्वर नम्रताको चिन्ह हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे मेरो स्वामी, हे मेरो परमेश्वर, हे मेरो बुबा, तपाईँ मेरो जीवनको स्रोत हुनुहुन्छ। सधैँ नम्र र प्रेमिलो हुन सकौँ, यो म प्रार्थना गर्छु। हामी सबै प्रार्थना गर्छौँ, प्रभु तपाईँको बलिदानको रगतले आज हामीले जीवन पाएका छौँ र हामीलाई नयाँ जीवन दिनुभएको छ। आज हामी जस्तो पापीलाई पनि तपाईँले प्रेम गरेर उद्धार दिनुभएको छ, कारण हामीले तपाईँमा विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, तपाईँलाई हाम्रो जीवनमा लिएका छौँ। सधैँ तपाईँको बाटोमा हिँड्न सकौँ, तपाईँको मार्गमा हिँड्न सकौँ। हाम्रो हातले लिनुहोस्, येशू प्रभुको नाममा, आमेन।
जीवनको रोटी, जीवनको रोटी।